ओके, सुरु गरौँ है त। मैले कुरा गर्न चाहेको कुरा चाहिँ ADO.NET को बारेमा हो। ADO.NET भन्छौँ हामी। खासमा ADO भन्ने कन्सेप्ट चाहिँ माइक्रोसफ्टसँग पहिले पनि थियो, नभएको होइन, तर अहिले हामीले जुन ADO.NET को बारेमा कुरा गर्छौँ त्यसको सम्बन्ध ADOसँग केही पनि छैन। खासमा धेरैले ADO को सक्सेसर हो भनेर पनि भन्छन् यसलाई। ADO भनेको चाहिँ इनिसियल्ली प्रिभियस डेजमा चाहिँ तिमीले खोज्यौ भने एक्टिभ एक्स भनेर सुनिन्छ, खासमा यक्स क्यापिटल हुन्छ होला, एक्टिभ एक्स होइन, डेटा अब्जेक्ट भनेर भन्ने चलन हुन्छ त्यो होइन। अनि खासमा चाहिँ अब इनिसियल्ली त्यसको काम भनेको चाहिँ डेटाबेससँगै काम गर्नलाई भनेर डेभलप गरेको कन्सेप्ट थियो। अब अहिले आएर चाहिँ धेरै कुराहरू यसमा सोचिएको छ ADO.NET मा, त्यसको सक्सेसर चाहिँ होइन यो भनेर भनिन्छ है, यो माइक्रोसफ्टले भन्छ त्यसरी। नाम चाहिँ किन त्यही युज गरेको भन्ने कुरा पनि आउँछ कतिलाई।
हजुर।
अब नाम चाहिँ के नाम युज गर्न उपयुक्त हुन्छ भन्ने थाहा हुनसक्छ के हुनसक्छ।
छु।
माइक्रोफोन म्युट गरौँ है। त्यसैले ADO.NET हामीसँग जुन ADO.NET को कन्सेप्ट छ, यसको कन्सेप्ट मैले थोरै हिजो कुरा गरेको थिएँ। यसको तिनवटा स्टेटमा यसले काम गर्छ भन्छ। एउटा डिस्कनेक्टेड स्टेट अथवा disconnected layer, connected layer different हुन्छ। खासमा डेटाबेससँग काम गर्नु पऱ्यो अथवा एक्सटर्नल सोर्ससँग काम गर्नु पऱ्यो भने यसले यो तिनवटा स्ट्राटेजीमा काम गर्छ। डिस्कनेक्टेड है, अब डिस्कनेक्टेड, कनेक्टेड र अर्को चाहिँ इन्टिटी फ्रेमवर्क भन्छ। हामी यसको बारेमा पनि कभर गर्छौँ। इन्टिटी फ्रेमवर्क, यो तिनवटा कुराहरू यसमा काम गर्छ भनेर भनिन्छ। जसमा हामीले कनेक्टेड भनेको चाहिँ तिमीले कुनै पनि डेटा सोर्ससँग इन्ट्रेक्सन गर्दाखेरि चाहिँ तिम्रो कम्प्युटर प्रोग्राम जुन तिमीले लेखेको प्रोग्राम छ, C# programme, त्यो प्रोग्रामले डेटाबेससँग कनेक्ट गरेपछि त्यो जति बेलासम्म त्यो डेटा उसलाई चाहिन्छ तबसम्म ऊ कनेक्टेड स्टेटमै हुन्छ। भनेको डेटाबेससँग ऊ जहिले फुल्ली कनेक्टेड हुन्छ, त्यो कनेक्टेड स्टेट, कनेक्टेड लेयर भयो। डिस्कनेक्टेड भनेको चाहिँ, डिस्कनेक्टेडको कन्सेप्ट चाहिँ के हो भने तिमीलाई जति बेला डेटा आवश्यक पर्छ त्यति बेला कनेक्ट गर्ने, अनि जति बेला तिमीलाई आवश्यक पर्दैन त्यो बेलामा डिस्कनेक्ट गरेर बस्ने। यो सबै गर्नु त झर्को हुन्छ हामीलाई, हो त्यो काम चाहिँ सबै कसले गरिदिन्छ, एडिओले गरिदिन्छ, ADO.NET ले। जस्तो मैले ADO.NET use गरेँ भने चाहिँ, जस्तो डेटाबेस यहाँ मसँग डिबी छ, सपोज मानौँ मसँग डिबी छ, मसँग एउटा डेटाबेस छ, त्यो डेटाबेसलाई मैले लोकल्ली मेरो आफ्नो कम्प्युटर मेमोरीमा त्यसलाई ल्याएर राख्न सक्छु होइन। त्यो इन्फर्मेसन त जहिले पनि एक्जिक्युट गर्दा त्यो क्वेरी त आउने त मेन मेमोरीमै हो। त्यसैले तिमी डेटाबेसमा जे क्वेरी गरेर आउँछ, डेटाबेसबाट जुन एन्सर आइरहेको हुन्छ त्यो एन्सरलाई चाहिँ हरेकचोटि कनेक्ट गरेरै बस्ने, डेटाबेसमै बस्ने भन्ने कुरा चाहिँ सेक्युरिटीको हिसाबमा पनि अलिकति समस्या मानिन्छ, अर्को चाहिँ ब्यान्डविथको हिसाबमा पनि अलिकति समस्या मानिन्छ, किनकि आजभोलि सबै एप्लिकेसन्सहरू क्लाउड मा गइसकेका भएको कारणले गर्दाखेरि तिमीले कति सर्भिसेसहरू क्लाउडबाट युज गर्नुपर्ने हुन्छ। त्यो भएपछि हामीले एउटा डेटाबेसलाई सधैँ चाहिँ कनेक्ट गरेर बस्दियौँ भने त्यसले अनावश्यक रूपमा नेटवर्कको ब्यान्डविथ खर्च गर्छ। जति बेला चाहिन्छ, किनकि क्वेरी एक्जिक्युट गर्ने अथवा कुनै इन्फर्मेसन चाहिने भने जति बेला चाहिने हो त्यति बेला मात्रै कनेक्ट गर्ने अनि त्यसपछि डिस्कनेक्ट गरेर बसिदिने भन्ने कन्सेप्ट चाहिँ यसमा अभाइलेबल हुन्छ, डिस्कनेक्टेडको कन्सेप्ट, जसले गर्दा धेरै नेटवर्क ब्यान्डविथ बचाउन सकिन्छ भन्छ। र त्यो सबै कुराको अटोमेटिक म्यानेज गर्ने काम चाहिँ ADO.NET को हो, त्यसरी गरिदिन्छ। र इन्टिटी फ्रेमवर्कमा कसरी इन्ट्रेक्सन गरिन्छ त्यो पनि हामीसँग छ ADO.NET मा, त्यो हामी पछि कुरा गर्छौँ है त। त्यसैले अहिले मेरो तिमीसँग डिस्कसन भनेको चाहिँ डिस्कनेक्टेड स्टेटको कुरा गर्छु, डिस्कनेक्टेड लेयरको बारेमा म तिमीसँग यहाँनिर कुरा गर्ने कोसिस गर्दैछु, ठिक छ? यसमा कसैलाई केही भन्नु छ भने म सुन्न चाहन्छु।
सर, त्यो डिस्कनेक्टेड लेयरमा चाहिँ जब क्वाइरी कल हुन्छ नि सर, त्यो बेलामा काम गर्ने, अनि त्यसपछि जब त्यो सकिन्छ त्यसको प्रोसेस, अनि त्यसपछि चाहिँ त्यो अटोमेटिकल्ली आफै डिस्कनेक्ट हुने हो सर।
ओके, thank you. त्यसको लागि ल म यसमा अलिकति बढी एलाबोरेसन गर्न रुचाएँ। के हुन्छ भन्दाखेरि हामी लोकल्ली, जस्तो हाम्रो जुन डिबी छ नि, त्यो डिबी हामीसँग भएको डिबीलाई चाहिँ लोकल्ली यसको कपी यहाँ लिएर आउँछ क्या। खासमा हामीलाई जुन जुन कुरा आवश्यक पऱ्यो पहिलोचोटि क्वेरी गर्छ, यसमा चाहिने कुराहरू पहिले यहाँ लिएर आउँछ, हाम्रो मेमोरी लोकल मेमोरीमा आएर बस्छ। र त्यसको लागि हामीसँग रिप्रेजेन्टेसन गर्ने डेटा सेट भन्ने पनि हुन्छ क्या, यहाँनिर डेटा सेट भन्ने छ, म त्यसको बारेमा कुरा गर्न खोजिरहेको हो। डेटा सेट भन्ने अभाइलेबल हुन्छ। यो डेटा सेट भनेको चाहिँ लोकल कपी अफ डिबी पनि भन्छ त्यसलाई, यो डिबीको लोकल कपी हो, ठिक छ। अनि यो लोकल कपी हामीले बनाएर राखिसकेपछि तिमीले यो लोकल कपीमा जे जे काम गर्छौ नि, त्यो गरेको काम अन्तिममा फाइनल्ली तिमीले एकचोटिमा तिमीले अपडेट गर्नु छ भने अपडेट गर्दै हुन्छ क्या फाइनल्ली। यो काम एडिओले आफै गर्छ, हामीले गर्नु पर्दैन।
ए ओके सर।
जसले गर्दाखेरि चाहिँ तिम्रो यसको लोकल कपी तिम्रो आफ्नो कम्प्युटर मेमोरीमा राखिसकेपछि एकचोटि तिमीले एक्सेस गरेर यसमा भएको इन्फर्मेसन यहाँ लिएर आइसकेपछि अब तिमीले जे जे काम गर्न मन लाग्छ, इन्सर्ट गर्न मन लाग्यो, सेलेक्ट गर्न मन लाग्यो, अपडेट गर्न मन लाग्यो, डिलिट गर्न मन लाग्यो, जे जे गर्न मन लाग्यो तिमीले यो लोकल डिबीमा गर्यौ होइन। यो मेन मेमोरीमै बसेर काम गर्छौ, मेन मेमोरीमै हुन्छ यो, डिबी पनि होइन, मेन मेमोरीमै हुन्छ।
हजुर सर।
डेटा सेट भन्ने मेन मेमोरीमा अभाइलेबल हुन्छ। यहाँभित्र डेटा सेटभित्र डेटा टेबल हुन्छ, डेटा कोलम हुन्छ, डेटा रिलेसन हुन्छ। त्यो इन्फर्मेसन जुन जुन कुरा डेटाबेसमा अभाइलेबल हुन्छ त्यो सबै कुरा यो लोकल्ली पनि अभाइलेबल छ। यो सी सार्पसँग छ, यो भिजुअल हाम्रो डट नेटसँग हामीसँग अभाइलेबल छ होइन डेटा सेट भन्ने कन्सेप्ट, जसले गर्दाखेरि चाहिँ त्यो डिस्कनेक्टेड लेयरलाई इम्प्लिमेन्ट गर्न सजिलो पनि भएको छ। त्यो काम एडियो डट नेटले गरिरहेको हुन्छ। हामीले मात्र सिम्पली के गर्दै पुग्छ नि, अब मलाई डेटाबेसमा डिरेक्टली अपडेट गर्न मन लाग्यो भने अपडेट गर्न पनि सक्छु, नसक्ने चाहिँ होइन। तर मलाई भन्न मन लाग्यो भने अब चाहिँ अपडेट गर्दै भन्न मन लाग्यो हामीले गरिदिन्छ उसले होइन, एक्सेस गर्न पाइयो, नभए अटोमेटिकल्ली उसले गरिदिरहेको हुन्छ, हामीले टाउको दुखाउनु पर्दैन।
सर, अरूको इन्डबाट त्यहाँ अपडेटहरू भइरहेछ भने नि आफ्नो उसमा नै आउँछ सर?
ए त्यो त आउँदैन, त्यसरी आउँदैन। तर त्यसको लागि पनि एडियो डट नेटले जस्तो त्यो डेटाबाट हामीलाई चाहिँ इन्फर्मेसन्सहरू हाम्रो चाहिँ अपडेट भएको इन्फर्मेसन छ, हामीले अपडेट गर्नुपर्ने इन्फर्मेसन छ भने चाहिँ त्यो बेलामा चाहिँ अटोमेटिकल्ली तिम्रो एडियोमा त्यो काम जस्तो फ्रिक्वेन्टली चल्ने जुन छ भने त त्यस्तो बेलामा त लोकल कपी बनाएर राख्नुको लागि त्यो राम्रो मानिएन तिमीले भनेको क्वेसनमा होइन। त्यस्तो बेलामा चाहिँ अरू कसैले अपडेट गरेको छ त्यो इन्फर्मेसन भने एडियोले त्यो इन्फर्मेसन पनि फ्रिक्वेन्टली लिएर आउने काम गर्छ आवश्यक परेको बेलामा।
ए ओके सर।
ओके, अब हामी चाहिँ लोकल कपीमा सुरुमा काम गरौँ अनि त्यसपछि डेटाबेससँग काम गरौँला। र यसमा सबैमा तिम्रो लिङ्क पनि आउँछ, लिङ्क क्वेरी पनि लेख्न मिल्छ होइन, त्यो तिमी त्यसलाई इन्टिग्रेट गर्न जान्नु पनि पर्छ, ठिक छ। तर म चाहिँ तिमीसँग सुरुमा आजको क्लासमा धेरै कुरा इन्टिग्रेट एकैचोटि गर्दिनँ। म तिमीसँग आजको क्लासमा डेटा टेबलको बारेमा कुरा गर्न रुचाउँछु। डेटा टेबल भन्ने हामीसँग अभाइलेबल छ, डेटा सेट भन्ने अभाइलेबल छ, डेटा अडाप्टर भन्ने अभाइलेबल छ, ठिक छ। डेटा टेबल सबैभन्दा सानो इकाइ भनेको चाहिँ अब लोकल कपी, जसरी तिम्रो एसक्युएलमा टेबल बनाउँछौ एक्ज्याक्टली तिमीले डेटा टेबल बनाउन सक्छौ in memory data structure तयार गर्छौ, त्यो डेटाबेसको रूपमा त्यसले काम गर्छ, डेटाबेसकै जस्तो हुन्छ यो भनेर सम्झिँदा पनि हुन्छ तिमीले। अब डेटा टेबल बनाउनको लागि म थोरै यहाँ कोर्छु अनि त्यसपछि म कोडमा जाउँला। अहिले सुरुमा थोरै कोरौँ। डेटा टेबल बनाउनु छ जस्तो मानौँ मलाई एउटा यस्तो टेबल बनाउनु छ, एउटा स्ट्रक्चरै तयार गरौँ न सिम्पल।
सर, अझ एसक्युलाइटले त आफ्नै लोकलमै बनाइदिन्छ नि हुन्छ सर?
बनाइदिन्छ, बनाइन्छ। डिबी पनि किन युज गर्ने, यो चाहिँ मेन मेमोरीमै युज गर्ने भन्ने कन्सेप्ट हो। मेन मेमोरीमै बनाएको क्या, यो चाहिँ भेरिएबल जस्तै बनाउन पाइयो क्या,
ए ओके सर।
क्लास अब्जेक्ट जस्तै। अझ एक्सेस फास्ट भयो नि त,
हजुर सर।
त्यो सबै एक्सेसको कुरासँग जोडिन्छ क्या। यहाँनिर चाहिँ केसिङ गर्ने कुरासँग पनि जोडिन्छ कति कुराहरू चाहिँ होइन। तिम्रो त्यो अघि मैले भने नि, तिम्रो डिबीको रिमोट डिबीलाई लोकल कपी बनाएपछि तिमीले हरेकचोटि क्वेरी रन गर्नलाई तिमीले नेटवर्क कुर्नु परेन नि त,
लोकलमै भएपछि त चाँडो हुने भइगयो नि सर त्यो।
नेटवर्क कुर्नु परेन नि त। त्यो नेटवर्क जसमा कन्फ्लिक्ट हुँदैन, कन्फ्लिक्ट नहुने केसेसहरूमा त्यसले काम करेक्टली गरिहाल्छ। कन्फ्लिक्ट हुने केसेसलाई पनि डिल गरेकै हुन्छ नि इन्टरनल्ली, हामीले टाउको दुखाउनै पर्दैन, तिनीहरूले सबै काम गरेकै हुन्छ क्या यिनीहरूले। ओके, अब हामीलाई सपोज मलाई बनाउनु मन लागेको चाहिँ सपोज एउटा स्टुडेन्टको रेकर्ड बनाउनु लाग्यो, मलाई यसमा रोल नम्बर राख्न मन लाग्यो, नेम राख्न मन लाग्यो र मैले डिफ्रेन्ट टाइप अफ डेटा राख्न मात्रै खोजेँ होला, यो अरू केही पनि होइन, एउटा किन डिफ्रेन्ट डिफ्रेन्ट बनाउँ भनेर मात्रै हो। यो इन्टेजर टाइपको, यो स्ट्रिङ टाइपको, यो डेट टाइम टाइपको बनाउन खोजेको ल मैले यस्तो टेबल। यो टेबलको नाम स्टुडेन्टै दिउँ, रोल भनेपछि त अरू त केही लेख्न मिलेन, यहाँ स्टुडेन्टै लेख्नु पर्यो। टेबलको नाम स्टुडेन्ट, डेटाबेसै बनाउने हो क्या, रिलेसनल डेटाबेसै बनाउने जस्तो सोच्ने हो। यसमा हामीसँग एउटा रेकर्ड हामी इन्सर्ट गर्छौँ। सपोज रेकर्ड हामी के राख्छौँ भन्दाखेरि चाहिँ रोल भनेको ल 1 राखिदिउँ अथवा तिम्रो इच्छा ल 12 राखिदिउँ, नेम भनेको रामबहादुर राखिदिउँ, अनि डेट भनेको चाहिँ ल सपोज 1993, यहाँ अटेन हो मेरो, यसको डेट अलिक सानो लेख्छु, अट्छ 1993-1, तल लेखेँ ल 1
हुन्छ सर।
हुन्छ, यहाँ नअटेर मात्रै लेखेको है यसरी। अब यस्तो खालको एउटा रेकर्ड मलाई चाहिँ बनाउन मन लाग्यो, कसरी बनाइन्छ सिसरमा, त्यसपछि त्यसमा थप्दै जाउँला, केही समस्या भएन। लेख्ने शैली धेरै धेरै छ, तर म एकदमै सुरुमा चाहिँ अलिक झर्को तरिकाले नै लेख्न रुचाउँछु। सबैभन्दा सुरुमा तिमीले टेबल बनाउनु पर्यो। टेबल बनाउनलाई तिम्रो सबै यो क्लास हो है डेटा टेबल। तिमीले यसको लागि तिमीलाई एउटा नेम स्पेस चाहिन्छ, त्यो भनेको डेटा भन्ने नेम स्पेस चाहिन्छ, system.data, ठिक छ। त्यो मैले लेखाउँला। डेटा टेबल डेटा टेबल बनाउनु छ भने तिमीले एउटा नाम देऊ। डेटा टेबलको नाम के बनाउन आँटेको छौ, यसको अब्जेक्टको नाम पनि त्यही बनाउनु राम्रो हुन्छ। मैले अब्जेक्टको नाम स्टुडेन्टले लेख्न चाहेँ। पखला अलिकति सानो अक्षर युज गर्छु ल।
डेटा टेबल भन्ने क्लासै छ होइन सर?
त्यही भएर त डेटा टेबलको अब्जेक्ट बनाउँछौँ हामी। त्यही भएर लोकल्ली युज गर्न पाइयो कि यो तिम्रो इन मेमोरीमै बन्ने कुरा हो। यो मैले स्टुडेन्ट भन्ने डेटा टेबल बनाएँ। यस न्यू मलाई के बनाउनु मन लागेको, डेटा टेबल बनाउनु मन लाग्यो। जसरी तिमीले युटिलाइज गर्छौ अरू क्लासहरू एक्ज्याक्टली सेम हो, तिमीलाई केही नौलो लाग्दैन क्या, यो एउटै कुरा हो। मैले यहाँ स्टुडेन्ट भन्ने टेबल बनाउन आँटेको, यसको मैले यहाँ स्टुडेन्ट भन्ने टेबलको नाम दिएँ। यसमा मैले यसको default constructor a sorry one single parameter constructor मैले कल गरेँ। अब यो स्टुडेन्ट भन्ने टेबल बन्यो, डेटा टेबल बन्यो, बनिसक्यो, यतिमै बन्छ यो। अब यो टेबलमा मलाई के एड गर्न मन लाग्यो, कोलम एड गर्न मन लाग्यो भने मैले कोलम बनाउनु पर्यो। कोलम बनाऊँ, डेटा कोलम भन्ने छ हामीसँग, डेटा कोलम ठिक छ। कोलमको नाम रोल नम्बर, रोल लेखेँ, नाम पनि रोलै लेखेँ भने अहिले सजिलो हुन्छ युज गर्नलाई, त्यही भएर मैले त्यसरी लेखेको। न्यू डेटा कोलम, यो तिमीलाई जसरी लेख्छौ त्यसरी लेख्ने लेखिदिएको यो खासमा क्लासहरूमा त्यसरी नै लेख्छौ होइन। रोल भने चाहिँ हाम्रो के हो, रोल, ठिक छ। रोलको साइज दिनु पर्यो, किनकि अब सरी टाइप दिनु पर्यो। तिमीले जसरी एसक्यूएलमा लेख्छौ नि रोल इन्टेजर होइन, नेम भ्यार क्यार लेखा जस्तो यसको पनि तिमीले उ दिनु पर्यो।
हजुर सर।
भनेपछि यसको लेख्दाखेरि चाहिँ मैले मेरो त्यहाँ त्यो लाइनमा अट्दैन होला, उतापट्टि बनाइहालेछु मैले होइन। अब यो तल्लो लाइनमा लेख्छु ल, सरी यो तल्लो लाइनमा लेख्छु अनि त्यसपछि सजिलो हुन्छ। यो तल्लो लाइनमा ब्रेक गरेर लेख्दाखेरि पनि तिमीलाई हेर्न झर्को हुन्छ। म यहाँनिर आएर लेख्छु ल, data column equals to new data column roll, मैले यसको टाइप लेख्नु पर्यो। टाइप लेख्दाखेरि चाहिँ टाइप अफ भनेर लेखिन्छ, टाइप अफ आर्गुमेन्ट यही हो। अनि यसको टाइप के हो, रोलको टाइप के दिने? तिमीले यहाँनिर चाहिँ सी सार्पको डेटा टाइप युज गरे पनि हुन्छ अथवा डट नेटको युज गरे पनि हुन्छ। पखला म ढोका लगाइहाल्छु। आज यहाँ पानी परिरहेछ, अलिअलि हावा पनि आइरहेछ, त्यही भएर ढोकाले डिस्टर्ब गर्यो मलाई। यसमा तिमीले डट नेटको डेटा युज गरे पनि, डेटा टाइप युज गरे पनि हुन्छ, अथवा तिमीले चाहिँ सी सार्पको डेटा टाइप युज गरे पनि हुन्छ। म चाहिँ के प्रिफर गर्छु भने यहाँनिर डट नेटकै डेटा टाइप युज गर्न प्रिफर गर्छु म चाहिँ। तिमीलाई जे मन लाग्छ गरे हुन्छ। डट नेटको हामीले अस्ति इक्विभ्यालेन्ट हेरेको थियौँ, तिमीलाई याद छ होला होइन, इन्ट 32 इन्ट 64 हुन्छ नि होइन।
हजुर। हजुर।
इन्ट 64 राखेँ ल यहाँनिर। तिमीले इन्टेजर 64 भनेको चाहिँ तिमीले सी सार्पमा लेख्नु पर्यो भने के लेख्नुपर्छ थाहा छ नि होइन?
इन्टेजर लेख्नुपर्छ।
लङ लेख्नुपर्छ।
ए।
तर म चाहिँ डट नेटकै प्रिफर गर्छु ल, यहाँनिर त्यो लेख्न पाइन्छ डट नेटकै लेख्ने। अर्को कोलम, दोस्रो कोलम के हो हाम्रो? नेम होइन, न्यू।
नेम।
अब यो त एउटा लेखेपछि याद भइहाल्छ, त्यो केही समस्या छैन। एकचोटि लेख्नको लागि एकचोटि लेख्न समस्या हो, एकचोटि लेखेपछि त्यो सेमै हो। नेम, नेमको टाइप के हो? स्ट्रिङ, स्ट्रिङ है, स्ट्रिङ क्यापिटल हुन्छ है यो डट नेटमा चाहिँ, किनकि क्लास हो नि त यिनीहरू सबै,
हजुर।
यिनीहरू सबै क्लास हो। मैले अस्ति कुरा गरेको थिएँ पहिलो दिन कि कुनमा भिडियो पनि होला, त्यो भिडियो पनि हेरे हुन्छ, कसैलाई त्यो फेरि हेर्न मन लाग्छ भने डेटा टाइपको बारेमा कुरा गरेको थिएँ मैले। डट नेटको इक्विभ्यालेन्ट पनि हुन्छ यो सी सार्पको, जसले गर्दाखेरि एउटा ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा कन्भर्ट गर्दाखेरि त्यो कुराले काम गर्छ भन्ने कुरा हामीले कुरा गरेको थियौँ होला। डिओबी न्यू डेटा कोलम, तिमीलाई अरू धेरै कोलम तिमी यहाँ थप्न सक्छौ, मैले अहिले सिम्पली यति मात्रै राख्ने कोसिस गरेँ। मसँग डिओबी भन्ने छ कोलमको नेम। डिओबी भनेको हाम्रो के हो टाइप? डेट टाइम हो। डेट टाइम भन्ने नै छ यहाँ, डेट टाइम हामी लेख्न सक्छौँ यसरी, सरी डेट टाइम। भएपछि हाम्रो कोलमहरूको अब्जेक्ट्सहरू तयार भयो, कोलमहरूको अब्जेक्ट तयार भयो। तर हामीले यो कोलमलाई अब यो टेबलमा एड गर्नुपर्छ, यसमा चाहिँ इन्डिभिजुअल्ली एड गर्नुपर्छ। कोलम एड गर्नको लागि कुन टेबलमा एड गर्ने हो, तिमीले रियुज गर्न पाउँछौ क्या। जस्तो यो कोलम तिमीले रोल नेम डिओबी बनायौ, अर्को पनि तिमीलाई डेटा टेबल बनाउनु मन लाग्यो भने दुइटैमा तिमी एड गर्न सक्छौ। त्यसैले यो यसरी लेखिएको हो।
युटिलाइज गर्न पाउँछौ, रियुज गर्न सक्छौ कोडमै पनि। मैले अब स्टुडेन्ट टेबलमा एड गर्न चाहेको भने स्टुडेन्ट डट कोलम्स, कुन कुन कोलम एड गर्न आँटेको, कोलम्स डट एड, मैले यसरी लेख्नुपर्छ। के एड गर्न आँटेको मैले? रोल एड गर्न आँटेको, इन्डिभिजुअली लेख्नुपर्छ। यो रोल एड गर्न यसरी लेख्नु पर्यो, नेम एड गर्न पनि तिमीले यसरी नै लेख्नु पर्यो। स्टुडेन्ट, मैले स्टुडेन्ट भनेको माथि डेटा टेबल बनाएको छु नि, त्यो स्टुडेन्ट भनेर लेखेको है, त्यही भएर नाम लेख्दा मिनिङफुल नाम लेख्नुपर्छ भनेको कारण त्यो हो। कोलम्स डट एड, कोलम धेरैवटा हुन्छ त्यसैले कोलम्स भनेर भनिन्छ। रोल नेम, मैले यहाँ नेम पनि एड गरेँ, यसरी एड गर्न सकिन्छ। इन the same way तिमी स्टुडेन्ट डट कोलम्स तिमी यहाँ एड गर्न सक्छौ डट एड। यो नोटप्याड प्लस प्लस भएको अलिक सजिलो हुन्थ्यो, तर मलाई अहिले यही इन्टरफेसमा लेख्न मन लागिरहेको छ, अलिक ठुलो अक्षरमा तिमीलाई देखाउन पनि सजिलो हुन्छ, कलरफुल बनाएर हेर्नलाई पनि सजिलो, याद गर्न पनि सजिलो भनेर मैले यसरी लेखिरहेको हुँ। अब हामीले कोलम एड गऱ्यौँ भने चाहिँ यो टेबलमा कोलम तयार भयो भनेको यो काम सकियो। अब यो काम चाहिँ सकियो, यति काम चाहिँ सकियो, हामीले एड गऱ्यौँ। अब हाम्रो काम भनेको के हो? रो एड गर्ने यसमा, हैन? रो एड गर्ने। रो एड गर्नु छ भने हामीलाई के चाहियो? डेटा रो भन्ने हामीसँग अभाइलेबल छ, हामीले डेटा रो एड गर्नुपर्छ। केमा एड गर्ने भन्दाखेरि चाहिँ स्टुडेन्टमा एड गर्ने हो। सबैभन्दा सुरुमा तिमीले डेटा रो तयार गर्नु पर्यो। डेटा रो तयार गर्नलाई तिमीले के गर्नु पर्यो? डेटा रो तयार गर्नलाई तिमीले लेख्नु पर्यो एउटा कुनै डेटा रो तयार गर्ने के सुरुमा नाम दिउँ एउटा कुनै रो भनेपछि ल रो भनेर लेखेँ ल मैले, नाम तिम्रो इच्छा है, जे लेखे नि हुन्छ। रो तिमीले यहाँनिर लेख्छौ data row dot new row, होइन स्टुडेन्टमा एड गर्ने हो, स्टुडेन्ट चाहिएन यसमा, डेटा रो डट न्यू हो। डेटा रोभित्र हामीसँग एउटा मेथड छ न्यू रो भन्ने, जसले रो नयाँ रो बनाउनको लागि हामीलाई सहयोग गर्छ। Data row dot new row, मलाई नयाँ रो बनाउनु छ, त्यसो भए नयाँ रो बनाउन तिमीले के लेख्छौ? अब रो भन्ने एउटा नयाँ रो बनाउन आँटेको हो। रो कतिवटा हामीलाई इलिमेन्ट्सहरू छ रोमा, त्यो इलिमेन्ट्सलाई एड गर्नु पर्यो। जसमा हामीले यो हेऱ्यौँ भने चाहिँ इन्डिभिजुअल यो रोमा हामीसँग कति डेटा छ? एउटा टुवेल्भ छ, एउटा रामबहादुर छ, एउटा डेट छ। भने चाहिँ मलाई यहाँनिर के चाहियो? तिनवटा डेटा चाहियो। यसलाई तिमीले यो कोलमको नामबाट एक्सेस गर्न पनि सक्छौ, भनेको जसरी तिमीले पिएचपीमा एसोसिएटिभ एरे लेख्छौ नि, जस्तो कि यो रो भन्ने मैले जुन बनाएको छु नि, रोमा मैले यसरी रोल भनेर एसोसिएटिभ एरे स्टाइलमा लेख्न पनि पाउँछु। रोलको भ्यालु कति असाइन गर्ने, 12, यसरी लेख्न पनि पाउँछु। एउटा तरिका यो भयो। अथवा यो ठाउँमा तिमी यसरी एड गर्न पनि पाउँछौ, रोमा 0 लेखेर भनेको इन्डेक्स्ड एरे स्टाइलमा पनि तिमी भ्यालु यसरी असाइन गर्न सक्छौ। त्यो तिम्रो इच्छा हो, जसरी गर्न पनि पाउँछौ। यसरी लेख्यौ भने तिमीलाई अर्डर थाहा हुनुपर्छ, यसरी लेख्यौ भने तिमीलाई अर्डर थाहा हुनु पर्दैन, तिम्रो चोइस हो यो कसरी गर्ने, ठिक छ?
हजुर सर।
अनि फाइनल्ली अन्तिममा यो रोलाई यो टेबलमा एड गरिदिन्छौँ, student dot rows dot add भनेर यो रो यसमा एड गरिदिन्छौँ, अनि यसको रो यसमा बन्छ। अनि फाइनल्ली हामी यसको भ्यालु डिस्प्ले गरेर हेरौँ। अहिलेलाई चाहिँ म यसलाई उसमै गएँ ल,
हुन्छ।
नोटप्याड प्लस प्लसमै गएँ ल, यहाँ मेरो अटेन पनि अब, अनि फर्दर यहाँ लेख्नु खासै राम्रो पनि हुन्छ जस्तो मलाई लागेन। के मैले यो कोरेको कुरा मैले यहाँ मिटिङ चार्टमा राखिदिने कोसिस गरेको छु, जसले गर्दा तिमीलाई रिफरेन्स गर्नलाई सजिलो होस् भनेर, कसै कसैको एकदमै लो नेटवर्क छ भने पनि त्यसलाई समस्या नहोस् भनेर त्यहाँ लेखिदिने कोसिस गरेको छु। अब म आएँ मेरो टेक्स्ट एडिटरमा है त, यो देखिन्छ होला। मैले यहाँ आज बनाउन आँटेको भनेको डेटा टेबल हो। मैले बनाउन आँटेको चाहिँ डेटा टेबल, यसलाई भन्दाखेरि चाहिँ इन मेमोरी डेटाबेस भन्दा नि हुन्छ, इन मेमोरी टेबल, डेटाबेस त नभनौँ, डेटाबेस भनेको चाहिँ डेटा सेट हो, इन मेमोरी टेबल भनेर भनौँ, डेटा टेबल। ओके, यसलाई सेभ गरौँ। मसँग यहाँ पहिले नै एउटा फाइल छ जस्तो लाग्दैछ, खाली फाइल म त्यसैमा युज गर्छु ल, कन्ट्रोल एक्स। ओके, मसँग यहाँ छ, पहिले छ एउटा छ ल। इन मेमोरी सेभ गरिसकेको फाइल छ भने किन नयुज नगर्ने। मेरो नामाकरण तिमीलाई थाहा छँदैछ, सरी युजिङ नेम स्पेस कहाँ C++ सम्झिरह, युजिङ सिस्टम, मलाई एउटा नेम स्पेस आवश्यक पर्छ यहाँनिर, सिस्टम अन्तर्गतको डेटा टेबल बनाउनु छ भने मलाई डेटा आवश्यक पर्छ, ठिक छ।
डेटाभित्र डेटा टेबल डिफाइन छ, डेटा कोलम डिफाइन छ, डेटा सेट डिफाइन छ। हामीले डेटा भए पुगिहाल्छ अहिलेलाई। मैले एउटा नेम स्पेस बनाउँछु। मेरो नेम स्पेस राख्ने शैली छ। आज कति तारिक हो?
आज सर 21।
ओके, 21st भएछ ल, 21 21। मलाई सजिलो, म सी सार्पकै स्टाइलमा लेख्दैछु, प्रोग्राम भन्ने नाम दिन्छु, हुन्छ? त्यो मलाई सजिलो, मैले धेरै नाम सोचिरहनु परेन नि। एउटा नेम स्पेसतिर एउटा मात्रै प्रोग्राम राखेको चाहिँ मलाई टाउको दुखाइ नै भएन नि कहिले पनि, होइन? ओके, अब यसमा मैले लेख्नु पर्यो स्ट्याटिक void main। मैले आर्गुमेन्ट्स राखिनँ है।
Okay sir.
Okay, अब मैले डेटा टेबलमा सिधै डेटा टेबल तयार गर्छु। म युजरसँग इनपुट लिएर पनि टेबलमा रेकर्ड इन्सर्ट गर्न सक्छु, तर मैले अहिले त्यो गरिरहेको छुइनँ, त्यो तिमीले गर्छौ, ठिक छ? कन्सोल एपमै हामी काम गरिरहेछौँ। तिमी विन्डोज फर्म पनि बनाएर त्यो काम गर्न सक्छौ, नसक्ने चाहिँ होइन। तिमी एएसपी, हामी चाहिँ ASP.NETमा हामी हेर्छौँ। हामीले चाहिँ यो सेमेस्टरमा विन्डोज फर्ममा हामी काम गर्दैनौँ, हामी चाहिँ ASP.NETमा काम गर्छौँ है। किनकि एउटा सेमेस्टरमा सबै कुरा भ्याइँदैन भनेर सिलेबस त्यस्तै बनाएको पनि हुनसक्छ, थाहा छैन मलाई। त्यही भएर म चाहिँ पहिले सबै कुराहरू कभर गरेर अनि मात्रै ASP.NETमा पुग्छु क्या। तर तिमीले विन्डोज फर्मको कुरा पनि हेरे हुन्छ।
हुन्छ।
म चाहिँ कन्सोल एप र ASP.NET एपमा काम गर्छु यो सेमेस्टरमा। तिमीले चाहिँ विन्डोज एपमा पनि काम गर्न सक्छौ, किनकि विन्डोज एपमा पनि काम गरिन्छ। हुन त अब जेनरली सबैले ASP.NETमै काम गर्ने होला होइन। बजारमा हाम्रो देशमा त अझ खास गरी ASP.NETमा धेरै काम हुन्छ। विन्डोज एपमा पनि काम हुन्छ, नहुने चाहिँ होइन। विन्डोजको लागि डिफ्रेन्ट डेभलपर्सहरू अभाइलेबल छन्। विन्डोज एप बनाउनको लागि धेरै कामहरू पनि गरिरहेछन्, नगरे होइनन्। र तिमी हेर्न सक्छौ है, एक्सप्लोर गर्न सक्छौ त्यसमा। डेटा टेबल भनौँ, अघिकै इक्जाम्पलमा गएँ म। तिमीले अघि जे कुरा मैले त्यहाँ देखाएको थिएँ म त्यही कुरा यहाँनिर गर्न खोजिरहेको छु है त। न्यू डेटा टेबल, मेरो टेबलको नाम मैले स्टुडेन्ट राखिरहेको छु। मेरो चित्र अघिकोमा छँदैछ, तिमी त्यहाँबाट त्यहाँ रिलेट गर्न सक्छौ। अब मैले के गर्नुपर्छ तिमी भन न। अब दुईचोटि देख्दा देखे जस्तो भयो नि त, सजिलो भयो नि त तिमीलाई होइन। डेटा कोलम, मैले एउटा रोल भन्ने कोलम बनाउँछु। नाम अब्जेक्टको नामै रोल राखेको क्या मैले चाहिँ खासमा, ठिक छ। न्यू डेटा कोलम, मेरो रोलै लेखौँ यहाँ। यसको टाइप दिनुपर्छ मैले, type of
integer 32।
yes INT 64 बनाउँ ल,
त्यही हुन्छ।
लामै लेन्थ होस् न रोल नम्बरको। अब त म कन्ट्रोल डी, मलाई त यहाँ त सजिलो छ। मलाई यहाँ के के छ, नेम चाहिएछ,
डिओबी।
नेम चाहिएछ, नेमको टाइप स्ट्रिङ हो, स्ट्रिङ। मलाई यहाँ डेट टाइम चाहिएछ, म डेट टाइम सिधै लेखेँ ल। डिओबी हो, स्ट्रक्चर मैले बनाएँ। अब म यिनीहरूलाई एड गर्छु। एड गर्नको लागि मैले लेख्नुपर्छ,
डेटा कोलममा डेटमा
के भइरहेको छैन,
उता सर यता आर्गुमेन्ट पास गर्दा क्या सर रोल नम्बरै छ।
ए सरी, अहिले फेरि समस्यामा अनि फेरि खोजा खोजै हुन्छ होइन। कपी पेस्टको कहिलेकाहीँ यही समस्या हुन्छ, यादै गरिँदैन कि त्यहाँ गल्ती भयो भन्ने नि थाहा हुँदैन। अनि student dot columns dot add, मैले एड गर्न आँटेको। एड गर्ने कोलमको नामहरू मैले यहाँ स्पेसिफाई गर्छु, अब्जेक्ट्सहरू रोल, नेम अनि डिओबी। म तिनवटालाई एड गर्छु। मेरो एड भयो। एड भइसकेपछि अब म यसमा रेकर्ड पनि इन्सर्ट गर्छु। रेकर्डै इन्सर्ट नगरे त्यो टेबलमा भएको भ्यालु केही फाइदै भएन होइन। रेकर्ड इन्सर्ट गरौँ। रेकर्ड इन्सर्ट गर्न म एउटा डेटा रो तयार गर्छु। मैले नयाँ डेटा रो एड गर्नको लागि मैले फर्स्ट रो नै भनौँ न यसलाई, नभए नाम जे लेखे नि हुन्छ, त्यो तिम्रो इच्छा हो न त होइन। एउटा रो मात्रै भने पनि हुन्छ, केही छैन। ल रो, मलाई रो एड गर्नु छ, first row, second row, third row भनेर नाम राख्दा पनि हुन्छ हुन चाहिँ। अब मैले यहाँ अहिले एउटा मात्रै एड गर्न खोजे पनि ल फर्स्ट रो नै भन्न चाहेँ। ल नाम यसरी मिनिङफुल नामै लेखौँ। मैले यहाँ लेख्नुपर्छ data row dot new row. New row भन्ने मसँग मेथोड छ, रो एड गर्नु छ। नयाँ रो एड गर्नको लागि मैले न्यू रो भन्ने नि मेथोड है, त्यो डेटा रोभित्र अभाइलेबल भएको मेथोड हो।
अब मैले के गर्न सक्छु, मेरो फर्स्ट रोमा के के इन्फर्मेसन हाल्न आँटेको छु म त्यो त्यो कुरा यहाँ भन्छु। FIRST first रोमा म जिरो इन्डेक्स, म इन्डेक्सवालामा लेखिदिउँ कि म एसोसिएटिभवालामा लेखौँ, के गरौँ? अब यहाँ त मलाई अर्डर थाहा छैन छ, 0 1 2 मा रोल नेम र डिओबी छ भन्ने हो, त्यसैले म यसरी 0 1 2 लेख्न पाउँछु। म एकचोटि यो अनि अर्कोमा अर्को देखाउँला नि त, हुन्छ।
हुन्छ।
रोल नम्बर कति राखेको थिएँ त्यहाँ मैले? 12 राखेको थिएँ हो।
हजुर।
ओके, दोस्रो इन्डेक्समा मैले के राखेको थिएँ, नेममा के राखेको थिएँ? रामबहादुर हो।
रामबहादुर थियो।
ओके, तेस्रोमा मैले के लेखेको थिएँ त्यहाँ? डिओबी लेखेको थिएँ। डिओबीमा भ्यालु कति राखेको थिएँ? जे लेखेको थिएँ म त्यही लेख्छु क्या यहाँनिर। 1993 अनि के थियो?
1993 0101।
0101 नै छ।
हजुर सर।
ए जसै त्यही लेख्न खोज्दा मैले, किनकि त्यो पछि रिलेट गरेर हेर्दा पनि सरले एउटै काम गरेछ भन्ने हो, सजिलो होस् भनेर। तिमीलाई यहाँनिर चाहिँ के गर्न सक्छौ भन्दाखेरि यो 0 लेखिरहेको ठाउँ छ नि, यो 0 लेखेको ठाउँमा यहाँनिर सिधै तिमीले रोल लेख्न सक्छौ, यो 1 लेखेको ठाउँमा तिमी नेम लेख्न सक्छौ, एसोसिएटिभ हेरे जस्तो यो 2 लेखेको ठाउँमा तिमी डिओबी लेख्न सक्छौ है त। मैले यहाँनिर इन्डेक्स स्टाइलमा लेखिरहेको छु, तिमीले त्यो गर्न पाउँछौ भनेर भने मैले। अब यहाँ जाउँ, यो रोलाई एड गर्नु पर्यो। रोलाई एड गर्न हामीले के लेख्नु पर्यो? Student dot rows dot add यसरी लेख्नु पर्यो। एड के गर्न आँटेको, मेरो रोको नाम के हो? First row. अब मेरो एउटा रो एड भयो, म यसलाई डिस्प्ले गरेर देखाउँछु तिमीलाई। अब अहिले त म डिस्प्ले मात्रै गरेर देखाउँछु, यसमा भएको रो तिमीलाई कुन चाहिँ देखाउने कुन नदेखाउने भनेर छान्न पनि सकिन्छ होइन, त्यो गर्न सकिन्छ, त्यो तिम्रो इच्छा हुन्छ। तर अहिलेलाई चाहिँ मैले सिम्पली मसँग समय कम भएको भएर मैले सिधै यो एउटा मात्रै रो राखेर म यसमा अहिले डिस्प्ले गर्छु। भ्याएछु भने म अरू रोहरू पनि एड गर्ने कोसिस गर्छु। ओके, अब मैले लेख्नु पर्यो फर इच। यहाँ फर इच काम आउँछ। मैले यो रेकर्डलाई सबैलाई डिस्प्ले गर्न मन लाग्यो। मेरो इन्फर्मेसन रिट्राइभ हुने इन्फर्मेसन भनेको रो, एकचोटिमा एउटा रो आउँछ भने चाहिँ रो लेख्छु, डेटा रो। यसबाट आएको रेकर्ड भनेको ल रेकर्डलाई आरइएस रिजल्ट भनेर आरइएस भन्न चाहेँ मैले, हुन्छ। इन केमा भएको भन्दा स्टुडेन्ट भन्ने टेबलको रोजमा भएको भ्यालुलाई रिट्राइभ गर भनेको मैले यहाँनिर। यहाँ हेर है, लेख्ने शैली चाहिँ याद गर है, यो मेन कुरा चाहिँ यो हो कि मेन थाहा पाउनुपर्ने कुरा चाहिँ यो हो। तिमीले केबाट रिट्राइभ गर्दैछौ, सरी केबाट रिट्राइभ गर्दैछौ भन्दाखेरि स्टुडेन्टको रोजबाट रिट्राइभ गर्दैछौ, किनकि स्टुडेन्टको रोजबाट आउने भ्यालु अघि मैले बनाएको जुन टेबल थियो, यो जुन मेरो रो भ्यालु छ यो त स्टुडेन्टको रो हो नि त। यहाँ त धेरैवटा टेबल हुनसक्छ नि त, धेरैवटा टेबलमध्ये कुन चाहिँ टेबलबाट रिट्राइभ गरेको अनि के रिट्राइभ गरेको भन्दा एकचोटिमा एउटा रो रिट्राइभ गर्न खोजेको, एकचोटिमा यसले एउटा रो रिट्राइभ गर्छ, एउटा रो रिट्राइभ गर्छ, एउटा इन्डिभिजुअल डेटा होइन, एउटा रो रिट्राइभ गर्छ। एउटा एरे हुँदाखेरि पो एरेबाट इन्डिभिजुअल इलिमेन्ट डिस्प्ले गर्छ होइन, एउटा एरे हुँदाखेरि एउटा इलिमेन्ट यो इलिमेन्टलाई रिट्राइभ गर्छ भन्ने हो। तर यहाँ त हाम्रो के हो, धेरैवटा रोज हुन्छ, यहाँ पो अहिले एउटा मात्रै रोज छ त, स्टुडेन्टमा त धेरैवटा रोज हुन्छ। रोजको कलेक्सनबाट मैले एउटा मात्रै रो रिट्राइभ गर्न खोजेको हो, डेटा रो रिट्राइभ गर्न खोजेको हो, त्यसैले हामीले यसरी एउटा रो एकचोटिमा आउँछ भनेर बुझ्ने हो। ठिक छ। यो ठ्याक्कै पिएचपीमा माइएसक्यूएल यसरी सम्झे पनि हुन्छ, MySQL I underscore fetch array भन्छौ नि, सम्झेछौ यो फङ्सन? किन तैँचुप मैचुप?
होइन, यो उसमा वेबमा, वेब एप्लिकेसनमा।
यस त पिएचपीमा MySQL I underscore fetch array भनेर हामीले युज गरेको छ नि फङ्सन।
प्लिज।
यस त्यो फङ्सनले जसरी काम गर्छ एक्ज्याक्टली यसले एकचोटिमा एउटा एरे रिट्राइभ गर्छ, एउटा लाइन रिट्राइभ गर्छ, एउटा पहिलो रेकर्ड रिट्राइभ गर्छ भने जस्तो यसले पनि पहिलो रेकर्ड एकचोटिमा रिट्राइभ गर्छ, अर्को पालि दोस्रो, अर्को पालि तेस्रो, अर्को पालि चौथो, त्यसरी नै रिट्राइभ गर्ने हो। त्यसैले यो केसमा हामीलाई यो लेखेको के लेखेको भन्ने कुरा बुझ्यो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब जाउँ कुरा गरौँ यसमा। अब हामीले यो इन्फर्मेसन यहाँबाट रिट्राइभ भइसकेपछि अब मैले यहाँ डिस्प्ले गर्ने हो। डिस्प्ले गर्दा यो एरेको रूपमा आएको छ, मैले यहाँभित्र पनि लुप राखेको हुन्छ, तर म अहिले चाहिँ सिम्पली के गर्दैछु भने यिनीहरूको इन्फर्मेसन डिस्प्ले गर्नलाई कन्सोल डट राइटमा म के गर्दैछु, तिनवटा इन्फर्मेसन डिस्प्ले गर्न खोज्दैछु। यसरी इन्डेक्सिङ गर्छु ल, म सी सार्पको स्टाइलमा इन्डेक्सिङ गर्छु। 0 index, 1 index, 2 index, space त्यहाँ मेन्टेन गरेको छु। मैले के के भ्यालु पास गर्नु पर्यो, आरइएसमा 0 इन्डेक्सको भ्यालु कमा आरइएसमा 1 इन्डेक्सको भ्यालु अनि आरइएसमा 2 इन्डेक्सको भ्यालु डिस्प्ले गर्छु। ठिक छ? यो लेखेको प्रब्लम छ कि छैन? यो फर्ममा त चाहिँदैन, कर्ली ब्रेस नलेखौँ, यो नलेखौँ, लेखेकै राम्रो, बेकारमा धेरैवटा कर्ली ब्रेस देखेर झर्को हुन्छ।
होइन।
ठिक छ?
ठिक छ सर।
ओके, यो लेख्न खोजेको कुरा ठिक छ। अब हेरिहालौँ मैले कहीँ गल्ती गरेँ कि। जी ड्राइभमा जाउँ, CDMRC CDMRCBP CSA, मेरो फाइलको नाम के पो छ? ह्याट, HAT hat. कति स्लो हो कि कति स्लो हो। System dot data dot data row doesn't contain a definition for new row, new row, new row, new row, new row, data row dot new row. पक्का स्टुडेन्ट रो त होइन होला जस्तो लाग्छ मलाई। स्टुडेन्ट डट न्यू रो लाग्दै थियो धेरै समय लागेपछि। के भन्छ? ए मेरो गल्ती पत्ता लाग्यो। यस्तो मेन भन्ने मेथडको नाम क्यापिटल हुनुपर्ने, स्मल लेखेको छ। C plus C C plus प्लसको ह्याङ, जाभाको ह्याङ, main capital. Okay, CLS file गरौँ। ठिक छ। ओके, मैले अघि यहाँ डेटा रो लेखेको छु, मैले जेनेरिक लेख्न खोजेको छु, मैले यहाँ गल्ती गरेको छु, क्षमा चाहेँ। मैले यहाँनिर डेटा रो जुन मैले नयाँ तयार गर्न आँटेको छु, नयाँ रो, त्यो नयाँ रो कसको लागि तयार गर्न आँटेको, मैले त्यसमा यो अब्जेक्ट हेर है, टेबलकै नाम लेख्नुपर्छ है। मैले अघि यहाँ गल्ती गरेको रहेछु, मैले त याद गरिनँ छु, मैले यहाँ करेक्ट गरेको छु ल। स्टुडेन्ट अघि इरर आएपछि करेक्ट गरिसकेको छु, तिमीले पनि याद गर्यो होला। अघि हेरौँ, अब यो कन्टेन्टमा हामीले काम गरौँ। HAT, मेरो फाइलको नाम छोटो छ, ह्याट। यसले मलाई यसको कन्टेन्ट डिस्प्ले गर्छ करेक्टली होइन। 12 रामबहादुर 1 जनवरी 93, अनि यहाँ टाइम दिएकै छ यसले। यो टाइम पनि हामी सेट गर्न सक्छौँ, त्यो तिमीलाई थाहा छँदैछ। टाइम त्यहाँ सिधै हामीले पनि लेख्न सकिहाल्छौँ, त्यो लेख्न मिलिहाल्छ। हामी यसरी यसमा यसरी लोकल हामी इन मेमोरी टेबल तयार गर्न सक्छौँ। इन मेमोरी हामी एउटा टेबल, डेटाबेसको टेबल तयार गर्न सक्छौँ। यो खासमा इन मेमोरी डेटाबेस टेबल भनेर सम्झिँदा नै हुन्छ, इन मेमोरी टेबल हो। र यसको इक्विभ्यालेन्ट हामीले चाहिँ अर्को डेटाबेसको इक्विभ्यालेन्ट टेबल इन मेमोरी बनाएर हामीले त्यससँग यहाँनिर जे काम गर्छौँ त्यो कुरा हामीले त्यो डेटाबेसमा रिफ्लेक्ट गर्न सक्छौँ। यसको सुन्दर पक्ष त्यो हामी पछि गर्छौँ यो कुरा। अहिलेलाई चाहिँ तिमीले इन मेमोरी टेबल बनाउन सिक भन्नलाई मैले यो सिम्पली एउटा काम गर्न खोजेँ। अब तिमीलाई अलिकति यो कोलम एड गर्ने अर्को सिन्ट्याक्स पनि छ, यो तिमीलाई यहाँ देखाउँछु म। जसरी यहाँनिर हामीले चाहिँ पहिले कोलम तयार गऱ्यौँ अनि त्यो कोलमलाई हामीले कुनै एउटा स्पेसिफिक टेबलसँग, डेटा टेबलसँग हामीले के गर्यौँ, एड गऱ्यौँ। हामीलाई यदि थाहा छ कि अब यो कोलम चाहिँ अरू कुनै पनि टेबलमा एड गर्नु छैन, मलाई यही टेबलमा एड गर्नु छ भने म सिधै पनि एड गर्न सक्छु। भनेको मलाई स्टुडेन्टमा सिधै कोलम एड गर्न मन लागेको छ भने सिधै स्टुडेन्ट डट कोलम्स, यो चाहिँ अरूमा रियुज गर्न पाइन चाहिँ होइन। अब मलाई सिधै यसमै एड गर्न मन लाग्छ भने म सिधै यसरी एड गर्न पनि पाउँछु। मलाई एउटा नयाँ कोलम एड गर्न मन लाग्यो, सपोज मानौ यसमा एड्रेस भन्ने एड गर्न मन लाग्यो ल, स्टुडेन्टको एड्रेस हाल्न मन लाग्यो भने मैले यसरी सिधै पनि लेख्न पाउँछु। तिमीलाई अघि किन नभनेको भन्न सक्छौ, तर अघि भन्दा पनि त्यो स्टाइल पनि हामीलाई जान्न जरुरी छ, किनकि यो स्टाइलमा यसरी अब यहाँनिर एउटा स्ट्रिङ कोलम एड भयो, एड्रेस सिधै, यति लामो लेख्नु परेन, यो दुईवटा स्टेटमेन्ट लेख्नु परेन कि।
हजुर सर, कोड अप्टिमाइजेसन भयो।
कोड अप्टिमाइजेसन भयो। तर यो पनि कहिलेकाहीँ आवश्यक पर्छ। किन आवश्यक पर्छ भन्दाखेरि चाहिँ मलाई यदि यो डिओबी भन्ने कोलम चाहिँ अर्को एउटा टेबल पनि बनाउनु छ अनि त्यो टेबलमा पनि आवश्यक पर्छ भने त्यो बेलामा त यो राम्रो भयो नि, रिपिट गर्नु परेन नि धेरै ठाउँमा,
रियुज हुने हो सर।
रियुज। त्यसैले यो स्टाइल पनि जान्नु राम्रो हो, त्यसैले तिमी यसरी लेख्न सक्छौ। अब रो पनि त्यसो गर्न पाइन्छ, रो पनि सिधै एड गर्न पाइन्छ। जस्तो यहाँ मैले जसरी student dot rows dot add भनेर फर्स्ट रो एड गरेको छु नि, त्यस्तै म सिधै रो एड गर्न पाउँछु। Student dot rows dot add लेखेर म सिधै रो एड गर्न पाउँछु। न्यू अब्जेक्ट भनेर म अब्जेक्ट बनाउँछु, अब्जेक्ट तयार गर्छु। अब्जेक्टको ओ क्यापिटल हुन्छ कि स्मल हुन्छ?
क्यापिटल नै हुन्छ सर।
ओके, किनकि अब्जेक्ट भनेको क्लास हो।
हजुर।
अब हामीले यहाँनिर न्यू अब्जेक्ट हामी यहाँ तयार गर्छौँ। अब्जेक्ट लेख्दाखेरि जुन अर्डरमा हामीले त्यहाँ भ्यालु राखेको छौँ रोमा, त्यही अर्डरमा हामी यहाँ रो इन्सर्ट गर्छौँ। भनेको हाम्रो पहिलो भ्यालु के छ? रोलको भ्यालु छ। रोल नम्बरलाई 15 हालिदिएँ, कमा स्ट्रक्चरमा भ्यालु असाइन गरे जस्तै सम्झन, अब्जेक्टमा त्यसरी नै भ्यालु असाइन गरिन्छ। दोस्रो भ्यालु के छ? नेम छ, यसको नाम ल हरि नारायण लेखिदिउँ ल। तेस्रो भ्यालु के छ? डिओबी छ, डिओबीको भ्यालु पनि हालिदिउँ 1999 0101, सरी ड्यास, यसमा चाहिँ टाइम पनि हालिदिउँ ल। 12 बजेर 15 मिनट गएर 8 सेकेन्ड गएछ ल, टाइम पनि हालिदिउँ मैले। अनि चौथो एड्रेस पनि एड गरेछौँ, एड्रेस काठमाडौँ हालिदिउँ। यसमा अर्को एउटा थप्नुपर्ने भयो, अघि त्यहाँ एड्रेस पनि हालेको छु मैले, नल भ्यालु किन असाइन गर्नु, यसमा एड्रेस पनि हालिदिउँ। ओके, भक्तपुर लेखौँ। यसरी छोटो बनाउन सक्छौ रो, तिमीलाई एड गर्दाखेरि तिमी यसरी छोटो बनाउन सक्छौ, यसरी बनाउन पाइन्छ, यो लेख्न पाइन्छ यसरी स्टुडेन्ट डट रोज डट एड भनेर सिधै लेख्न पाइयो रो। अब तिमीले यदि यो रो जुन छ यो रियुज गर्नको लागि लेखेको हो क्या, यसरी चाहिँ तिमीलाई रियुज गर्न मन लाग्छ नि त्यसरी रियुज गर्न पाउँछौ भन्ने कुरा हो। अब यसरी लेख्यो भने चाहिँ सिधै स्टुडेन्ट टेबलमा एड भयो, यो अरूतिर युज गर्न पाइएन। यसरी लेख्यो भने चाहिँ यो फर्स्ट रो भन्ने जुन हाम्रो अब्जेक्ट बनाएको छौँ यो अब्जेक्टलाई अरूमा पनि एड गर्न पाइयो, होइन? ओके, यति भएपछि अब यसले रेकर्ड मलाई देखाउँदाखेरि यहाँ 3 पनि थप्नु पऱ्यो। फर इच राखेको भए भित्र त्यो गर्नै पर्दैन थियो, तर अब यहाँनिर अहिले मैले त्यो कम्प्लेक्सिटी कम गर्ने कोसिस गरेको तिमीलाई, धेरैजनालाई त यो हेर्दा पनि झर्को लागिसक्यो होला, थाहा छैन मलाई, मैले यसरी लेखेँ मैले, ठिक छ। अरू कहीँ पनि मैले अपडेट गर्नु पर्दैन। यसरी मैले रो थप्न सक्छु, थपेको रोको पनि इन्फर्मेसन हेरिहालौँ। अब त छिटो हुन्छ कम्पाइलेसन। ओके, अब यहाँ यसरी रेकर्ड डिस्प्ले हुन्छ। यहाँ मैले लाइन ब्रेक गरेको छैन नि त, होइन?
राइटमा।
लाइन ब्रेक नगरेको कारणले यस्तो आयो। त्यही भएर हामीलाई यसलाई सजिलो बनाइदिएछ। राइट के लेखिन्छ? लाइन। लाइन ब्रेक त यसले गरिहाल्छ नि, हामी किन टाउको दुखाउनु। हामी यसरी देख्न सक्छौँ। यो एक्ज्याक्टली डेटाबेससँग काम गरे जस्तै लाग्छ तिमीलाई, तर यो हाम्रो इन्टरनल मेमोरीमा हामीले तयार गरेको डेटाबेस हो भनेर सम्झिँदा हुन्छ, डेटाबेसको टेबल हो। ठिक छ, यो सी सार्पमा अभाइलेबल भएको सुविधा हो, तिमीले यसरी प्रयोग गर्न सक्छौ। अब यसलाई त तिमीले जियुआईमा गएपछि त अझ मजा आउँछ यही कुरालाई, होइन, कन्भर्ट गर्न सकिहालिन्छ, त्यसलाई भिजुअली देखाउन सकिन्छ। ASP.NET हामी यो कामहरू गर्छौँ, होइन, केही केही कुरा गर्छौँ जो बढी त तिमीले नै गर्छौ। मैले त तिमीलाई कन्सेप्ट देखाउँछु, कन्सेप्ट सिकाउँछु, कन्सेप्ट तयार गर्ने कोसिस गर्छु र तिमीलाई सकेसम्म म सिम्पल कोडलाई सिम्पल राख्ने कोसिस गरेको छु, सकेसम्म सिम्पल राख्ने कोसिस गरेको छु। आज यति गरौँ। तिमीले भोलि आउँदाखेरि के गर्छौ भने तिम्रो काम के भने, यसमा कसैलाई केही भन्नु छ भने सुन्छु, अन्तिममा केही छ? छैन होला, हामीले डेटाबेस पढिसकेका छौँ, धेरै कुरा हामीले जानिसकेका छौँ। यसमा धेरै कुरा थप्नु छ, म भोलिको क्लासमा म थप्छु अथवा अर्को क्लासमा म थप्छु। तर तिमीलाई त्योभन्दा अगाडि एउटा क्लास वर्क चाहिँ म सरी होमवर्क दिएर जान्छु। क्लास वर्क त होइन, समय सकिसक्यो हाम्रो, होमवर्क दिएर जान्छु। कसैलाई केही भन्नु छैन होइन?
मेरो साइडबाट छैन सर।
छैन, ओके। अरू कसैको? एनिवान? अब एउटा टेबलै बनाउँछु यहाँ, तिमीले एउटा डेटा तयार गर्नु पऱ्यो। ओके, मैले यहाँ राखेँ आइडी, नेम, इमेल, फोन भन्दा मोबाइल भनौँ, अनि डिओबी। अर्को एउटा थपेर मैले स्यालेरी अथवा इन्कम भनौँ न। अब यसमा पनि मैले बनाउनै पऱ्यो, अलिकति यस्तो गरेर बनाएँ मैले। ल, एउटा टेबल बनाउनु पऱ्यो। फेरि तिमीलाई लाग्छ यहाँ चाहिँ यस्तो गर, अरूमा चाहिँ गरेन हुन्छ भने कोठै बनाइन्छ। अब त्यो भएपछि मेरो यो चाहिँ किन छुट्टै भन्ने लाग्न सक्छ नि त पछि। अहिले यहाँ बनाउँदा बनाउँदै समस्या भएर त्यस्तो गरेको भन्ने याद हुँदैन होइन। त्यसैले यो टेबलको नाम चाहिँ के इम्प्लोइ हो, ठिक छ। तिमीले यसमा एटलिस्ट 5 रेकर्ड्स, अर्को पनि एउटा कुरा सोध्छु, एड कन्स्ट्रान्ट नभनौँ, एड प्राइमरी की भनौँ। मैले भनेको छैन, तिमी आफूले एक्सप्लोर गरेर गर्छौ यो। Add primary key in this data table, add भन्दा पनि मेक भन्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। Make ID as primary key.
Sir अझ युजरबाट लिने कि सर इनपुट?
यस ठिक छ। यही पनि अब बढी हुन्छ जस्तो लाग्दै थियो मलाई, ठिकै छ, त्यो पनि ठिकै छ। Add ID as primary key होइन, मेक आइडी एज प्राइमरी की। अनि okay, those 5 records should be लिइहालिन्छ नि, झन् सजिलो हुन्छ कि खासमा। Those 5 records from user. Take छुटेछ यहाँनिर, टेक पनि हालिदिएँ मैले यहाँ। ल, यो क्वेसन तिमीले गरेर आउँछौ है त। Take those 5 records from user, यति गरेर आऊ। प्राइमेरी की एड गर्न सकिहालिन्छ सिम्पल। स्टुडेन्ट टेबलमा स्टुडेन्ट डट हामीले एड प्राइमेरी की भन्ने नै छ त्यहाँनिर एउटा प्रोपर्टी, त्यसमा प्राइमेरी की कसरी एड गर्ने तिमीले हेऱ्यो भने थाहा भइहाल्छ। ओके, यति गरेर आऊ तिम्रो होमवर्क, किनकि हामी अर्को हप्ता मात्रै भेट्दैछौँ नि त, त्यसैले तिमीले त्यो समय धेरै पाउँछौ, तिमीले एक्सप्लोर गरेर लेख्ने पनि समय पाउँछौ। अर्काको हेरेर सिधै सार्ने भन्दा पनि हेर्ने, पढ्ने, खोज्ने अनि आफै लेख्ने हो। सकेसम्म किताबै पढ्नु राम्रो हो, किताबै पढ्नु राम्रो हो।
Okay sir.
सिसार्प अनलिस्ट भन्ने किताब, त्यस्तै खालको किताबहरू, अथवा सिसार्प को तिम्रो कम्प्लिट रिफरेन्स, अथवा सिसार्पको धेरै डिफ्रेन्ट किताबहरू छन्। सिसार्पको यति धेरै किताबहरू छन् कि कुरै नगर होइन, त्यो तिमीले भेट्न सकिहाल्छौ। यसमा हेड फर्स्ट सिसार्प भन्ने किताब छ, त्यो अझ राम्रो छ होइन। तिमीलाई कुन पढ्छौ? हेड फर्स्टको सिरिज पढाएको छौ कि छैनौ थाहा छैन मलाई। हेड फर्स्टको अहिलेसम्म कुनै किताबको सिरिज पढाएको छौ?
होइन सर।
हेड फर्स्ट पढाएको छौ? छैनौ भने त तिमीले धेरै ठुलो कुरा मिस गरिरहेछौ भन्छु म त। अहिलेसम्म कुनै पनि हेड फर्स्टको सिरिज हेरेको छैनौ भने, हेड फर्स्टको सिरिज छ क्या किताबहरू, हेड फर्स्ट भन्छ क्या, हेड फर्स्ट टाउकोलाई पहिला अरे क्या। यसको सिसार्पको किताब छ क्या, सिसार्पको सबैको छ, जावाको पनि छ, हेड फर्स्ट जावा भन्ने छ, हेड फर्स्ट सिसार्प भन्ने छ, यो सबै छ। हेड फर्स्ट पिएचपी डिफ्रेन्ट सिरिजहरू छन्। हेड फर्स्टको अहिलेसम्म कुनै किताब पढाएको छैन भने पढ, एकदमै रमाइलो लाग्छ तिमीलाई, एकदमै राम्रो छ।
यो त्यहाँ इन्टरनेटमा सर?
यस सजिलै भेटिन्छ हेड फर्स्टको सिरिजको किताबहरू, सजिलै भेटिन्छ। ओके, आज यति गरौँ।
इन्टरनेटमा।
पढेको छैन अहिलेसम्म भने पढ्नु, किताब कस्तो हुन्छ थाहा हुन्छ। ओके, thank you class. पढेकै छैन भने त पढ्नु, त्यो एकदमै रमाइलो। आज यति गरौँ।
Okay sir.